हर्क साम्पाङ जस्तो राष्ट्रभक्ति देशप्रेमी व्यक्ति जन्मिनु हुँदैन र?
जय माटो जय देश। स्वागत छ।
विशेष गरी हाम्रो आदरणीय हर्क साम्पाङज्यूले यो देशमा, यो देशको स्वाधीनता सार्वभौमसत्ताको लागि लड्दै गर्दाखेरि, आवाज उठाउँदै गर्दा हजारौँले विरोध गरिरहनुहुन्छ। अध्यक्षज्यूले आफ्नो स्ट्याटस लेखिरहन्छ, कसको लागि? यो जनता जागृत होस् भनेर आवाज उठान गर्दै गर्दा विरोधी साथीहरूले लेखिरहनुहुन्छ, कमेन्ट्स गरिरहनुहुन्छ। आदरणीय विरोधी पक्षहरू, त्यो विरोध गरेर कमेन्ट्स गर्ने आदरणीय पक्षज्यूहरू कसको तलबबाट तपाईँहरू लेखिरहनु भएको छ? प्रश्न गर्न मन लाग्यो। बालेन सरकारलाई भन्न चाहन्छु, तपाईँले साइबर सेनाहरू पाल्नुभन्दा त बरु त्यो युवाहरूलाई रोजगारी दिएर राख्नुहोस् न सरकार। कमसेकम हाम्रो युवाहरू त्यो विदेशमा गएर पसिना बेच्न त बाध्य हुँदैन थियो। त्यसैले आदरणीय हर्क साम्पाङज्यूले आज पनि सदनमा यही नेपाल, यो नेपालीको लागि लडिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। फेरि समाचारमा लेखिरहन्छन् ती साइबर सेनाका पालिएका व्यक्तिहरूले, तलब खाएर बसेका व्यक्तिहरूले। मलाई त अचम्म लाग्छ, यो देशमा हर्क साम्पाङ जस्तो राष्ट्रभक्ति देशप्रेमी व्यक्ति जन्मिनु हुँदैन र? कि यो देशमा हिजोका ती शक्ति र सत्ताधारीहरू आज पनि ती सत्ता र शक्तिधारीहरू मात्रै आफ्नो आफ्नो स्वार्थको लागि यो देशको सार्वभौम सत्ता आफ्नो सिमानासम्म पनि बेच्न बाध्य हुने ती नेता र नेतृत्व मात्रै रहनुपर्ने हो यो देशमा? प्रश्न गर्न मन लाग्यो सम्पूर्ण आदरणीय नेपालीज्यूहरू, के हर्क साम्पाङज्यू जस्तो देशप्रेमी राष्ट्रभक्त तपाईँ हामी नेपालीको लागि आवाज उठान गर्दै गर्दा के यहाँ तपाईँ हाम्रो हर्क साम्पाङज्यूले गाली मात्र खाइरहनु पर्ने? के उहाँलाई माया गर्नु हुँदैन? हामी माया कहिले गर्ने, उहाँलाई कहिले बुझ्ने? अध्यक्षज्यूको विचार, त्यो मन, त्यो भावनालाई कहिले बुझ्ने होला? मलाई त अचम्म लाग्छ हाम्रो आदरणीय नेपालीज्यूहरूले नबुझेको देख्दा। आज पनि सिमाना हाम्रो नेपालको संविधानको धारा 76 को 10 मा के लेखेको छ? प्रधानमन्त्री संसदमा प्रत्युत्तर उत्तरदायी हुनुपर्ने, तर उहाँ सदनमा जानुहुन्न। सदनमा रोस्टरमा उभिएर जानुभए तापनि के भन्नुहुन्छ? नेपालले भारतको सिमाना बेचिसक्यो, नेपालले भारतको सिमाना पनि कब्जा गरिसकेको छ भनेर उहाँले भन्नुहुन्छ। अरे हामी भन्छौँ नेपालको 60,000 हेक्टर जमिनहरू भारतले कब्जा गर्दै गर्दा हाम्रो बालेन शाहले देख्नु भएन, तर प्रधानमन्त्री भएको पहिलोचोटिमा उहाँले रोस्टरमा उभिएर भन्नुहुन्छ नेपालले भारतको सिमाना मिचिसकेको छ भनेर भन्नुहुन्छ। हाम्रो कस्तो प्रधानमन्त्री हामीले पाएछौँ है? हाम्रो नेपालको सिमानाको बारेमा लिपुलेख र लिम्बू धाराको विषयमा बोल्नुपर्ने, सिमाना फिर्ता ल्याउनु पर्ने हाम्रो सरकारले उल्टै हाम्रो नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर अभिव्यक्ति दिनुहुन्छ। हामीले कस्तो सरकार पाएछौँ? अब नयाँ नेपाल, कस्तो नेपालको परिकल्पना गर्दैछौँ हामीले, कस्तो देशको परिकल्पना गर्दैछौँ? आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि यो देशमा, यो देश हाम्रो स्वतन्त्र रूपले हामी नेपालीको हो भनेर हामी बस्न चाहन्छौँ, बाँच्न चाहन्छौँ भने हर्क साम्पाङज्यूको सरकार आउनुपर्छ। होइन भने नेपाल बेच्ने सरकारको ठाउँमा त्यही सरकारलाई पटक पटक भोट दिएर जितायो भने हामी नेपाली हौँ भनेर गर्वको साथ छाती फुलाएर नेपालको झन्डा बोकेर हिँड्ने त्यो समय आउँदैन। यति हेक्का राख्नुहोस् तपाईँहरूले। त्यसैले अब हाम्रो नेपाल र हामी नेपाली भनेर गर्वको साथ हामी बाँच्न चाहन्छौँ भने हर्क साम्पाङज्यूको सरकार आउनुपर्छ, हर्क साम्पाङज्यूले जित्नुपर्छ, हर्क साम्पाङज्यूले यो देशमा शासन गर्नुपर्छ। तब मात्र हामी नेपाली हौँ भनेर गर्वको साथ हाम्रो शिर उठाएर हिँड्न पाउँछौँ। समय एकदमै थोरै छ, धेरै कुराहरू यहाँसम्म भन्नु थियो। वादको विषयमा कुरा आएको थियो होइन? हाम्रो आदरणीय केन्द्रीय सदस्य, हाम्रो जसपाका केन्द्रीय सदस्यले वादका कुराहरू गर्नुभएको थियो होइन? भौतिकवाद होइन, आध्यात्मिकवाद, ती वादहरू त धेरै हजारौँ सयौँ वर्ष अगाडि लेखेको वादहरू हो। ती वादहरू लेख्दै गर्दा त्यो समयमा ती मानिसहरू, ती वातावरण मानिसहरू जिएको त्यो समाज, सामाजिक परिवेश र मानिसहरूको सोचाइ फरक किसिमको थियो। त्यतिखेर हजारौँ सयौँ वर्ष अगाडि जन्मेको वादसँग अहिले हर्कवादको तुलना गर्न मिल्दैन। समाजवादको उहाँले कुरा गर्नुभयो, समाजवाद जन्मिन नेपालमा धेरै समय लाग्छ। अहिले त पुँजीवादको समय हो नेपालमा। किन अहिलेको सरकारले त धनी धनी सुनै सुन भएका सांसदहरू मात्रै छान्नु हुँदो रहेछ, होइन र? त्यसैले हाम्रो देशमा समाजवाद, नागरिक समाजवादको परिकल्पना गर्दाखेरि हाम्रो हर्क साम्पाङको वाद आयो भने मात्रै यहाँ समाजवादको उत्पत्ति हुन्छ, जन्म हुन्छ। त्यसैले वादहरू, पुराना वाद, विदेशी आयातित वादहरूको हामी कुरा नगरौँ। हाम्रो नेपालमा हाम्रो नेपालको राष्ट्रभक्त हर्क साम्पाङज्यू यही माटो, यही प्रकृति, तपाईँ हामी नेपाली समाजको परिकल्पना अनुसार जन्मिएको एउटा वाद हर्कवाद हो। त्यसैले हर्कवादलाई स्वीकारेर अगाडि बढ्यो भने पक्कै पनि हाम्रो देश बन्छ। हामी पुँजीवाद र पुँजीवादको सरकारमा जिइरहेका छौँ, पुँजीवादको समयमा जिइरहेका छौँ। त्यसैले हाम्रो हर्कवादको वादलाई स्वीकार्न धेरै समय लागेको होला। हाम्रो नेपाली आदरणीय दाजुभाइहरूले अब चाहिँ हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, आग्रह पनि गर्न चाहन्छौँ, साँच्चै देश एउटा सुन्दर रूपमा विकसित र समृद्धि सुशासनको रूपमा अगाडि बढाउनको लागि त हर्क साम्पाङज्यूको सरकार आए मात्रै देश बन्छ भनेर हामी भन्दछौँ। त्यसैले अब यही नै मेरा केही थोरै शब्दहरू राखेर बिदा हुन चाहन्छु। जय माटो, जय हर्क साम्पाङ।
अहिले श्रम संस्कृति पार्टीले देशैभरि, तपाईहरुलाई थाहै छ, हिजोअस्ति भर्खर एउटा हामीले परिपत्र पनि गरेका थियौँ। देशैभरि 753 पालिका र 6000 भन्दा बेसी वडाहरूबाट हामीले अहिले इच्छुक उम्मेदवारहरूको नामावली सङ्कलन पनि गरिरहेका छौँ र त्यसको मूल नेतृत्व मेरो काँधमा आएको छ र मलाई त्यो पत्रहरूबाट के अरे पत्रको चाहिँ आधारलाई मानेर नामावलीहरू पनि आउँदैछ। र श्रम संस्कृति पार्टीले खासमा चाहिँ किन यो यसरी अगाडि गर्नु पर्यो र आज हामीले सङ्गठन निर्माण गर्दै गर्दाखेरि कुनै पनि गाउँपालिका, वडा पालिका, वडा हैन र जिल्ला तहदेखि लिएर प्रदेश तह समेत हामीले गठन गर्दै गर्दाखेरि हामीले ध्यान दिनुपर्ने दुई चारवटा कुराहरू छन्। ती दुई चारवटा कुराहरूलाई मैले आफ्नो कुराहरूलाई राखेर चाहिँ म बिदा पनि हुन चाहन्छु। र प्रथम कुरो के छ भन्दाखेरि पार्टीको मूलभूत सिद्धान्त के छ भन्दाखेरि हामी धेरैभन्दा धेरै है आउँदो 84मा चाहिँ हाम्रो स्थानीय तहमा चाहिँ हामी हाम्रो उम्मेदवारहरूले जित्नुपर्छ भन्ने हाम्रो बटम लाइन छ। र त्यो बटम लाइन किन जरुरत पर्यो भन्दाखेरि श्रम संस्कृति पार्टी मात्रै एउटा यस्तो पार्टी हो जसले पार्टीले खालि जितेर अनि चुनावको तपाईँको अध्यक्ष उपाध्यक्ष भएर सरकारको बजेट अर्थात् हामीले बजेटको मात्रै आशाले होइन, हामी जनस्तरबाटै सहभागिता भएर हामी काम गर्न सक्छौँ र त्यो काम गर्न सक्ने हाम्रो चाहिँ तागत छ र त्यो हामीसँग त्यो प्लेटफर्म छ भनेर हामीले चाहिँ धरानबाट प्रमाणित पनि गरिसकेका छौँ। एउटा स्थानीय तह जित्दाखेरि के समेत गर्न नसकिँदो रहेछ र के समेत गर्न सकिँदो रहेछ भन्ने कुरा दुइटै कुराको हामीले प्रमाणित गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी स्थानीय तहमा अत्यन्तै स्ट्रङ साथ, बलियो साथ चाहिँ हामीले प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो पार्टीको मूल सिद्धान्त छ। त्यही अन्तर्गत हामीले के गरिरहेका छौँ भन्दाखेरि हामीले सङ्गठन निर्माण गर्दै जाँदा र आउने दिनमा उम्मेदवारहरू चाहिँ आउँदै गर्दाखेरि त्यहाँ स्थानीयमा रहने स्थानीयवासीहरू, स्थानीय तपाईँको चाहिँ संस्कार संस्कृति, त्यहाँका जात जाति धर्म संस्कार संस्कृति सबैजनालाई बुझ्ने खालको प्रतिनिधि हामीसँग आउँछ कि आउँदैन भन्ने हाम्रो पार्टीको सबैभन्दा ठुलो मूलभूत उद्देश्य छ। त्यही कुरालाई हामी समेट्नुपर्छ र त्यही कुरालाई चाहिँ हामीले चाहिँ हेरेर विचार गरेर चाहिँ हामीले उम्मेदवारहरूलाई आउने दिनमा चाहिँ पार्टीले टिकट दिनुपर्छ भन्ने हिसाबले पनि हामी 10 महिना अगाडि नै उम्मेदवारहरू मागिरहेका छौँ। र त्यही अनुसार हाम्रो पार्टीको संरचनाहरू पनि बनाएर लानुपर्छ। यानि कि राजनीति भनेको चिज अलिक फरक चिज हुँदो रहेछ। अहिले तपाईँहरू यहाँ बसिरहनु भएको छ, यहाँबाट एउटा फोटो खिचेर तपाईँहरूलाई फोटो देखाइदियो भने तपाईँले अरूको फोटो हेर्नुहुन्न, पहिला पहिला तपाईँ हेर्नुहुन्छ, म कहाँ छु, म कस्तो देखेको छु भनेर नै हेर्नुहुन्छ क्या। अनि यो राजनीतिक तपाईँको चाहिँ नि संरचना सङ्गठनहरू पनि कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो सङ्गठन बन्दै गर्दाखेरि र सङ्गठन बनाउँदै लाँदाखेरि त्यहाँ हेर्ने आम त्यहाँको स्थानीयवासीहरू त्यहाँका जुन लोकलहरू हुन्छन् उहाँहरूले हाम्रो स्थान कहाँ छ, यो पार्टीले हामीलाई यो स्थान दिएको छ कि छैन भन्ने कुराहरूलाई महत्त्वपूर्ण तरिकाले हेर्ने गर्छन्। र त्यही सन्दर्भलाई समेटेर हामीले हाम्रो सङ्गठनहरूलाई निर्माण गर्नुपर्छ र निर्माण गरेर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मूलभूत सिद्धान्त छ। र त्यसमा हामीले सङ्गठन बनाउँदै जाँदाखेरि धेरैवटा ठाउँहरूमा हामीले विभिन्न सामाजिक सञ्जालहरूतिर पनि हेर्ने गर्छौँ। कहिलेकाहीँ हाम्रा तपाईँको चाहिँ नि श्रम संस्कृतिमा आबद्ध भएका व्यक्तिहरूलाई कतिलाई थाहा छैन होला कि सङ्गठन पार्टी भनेको एउटा भूगोल त्यहाँका समग्र सबैलाई समेटेर निर्माण गरिने सङ्गठन हो, न कि कुनै एउटा जात विशेष, कुनै एउटा वर्ग विशेषलाई हेरेर पार्टीको सङ्गठन निर्माण हुँदैन। र त्यो कुरालाई कतिपयले समेटेको छ कि छैन भनेर संसारभरि आज हामीले यहाँ तपाईँको यो महालक्ष्मी नगर समिति गठन गरेर यहाँलाई पूर्णता दिएर यसलाई हामीले सङ्गठनलाई अझ भेला गरेर यसलाई पूर्णता दिँदै गर्दाखेरि यहाँ कस्ता कस्ता समुदायका व्यक्ति, कुन कुन जात, कुन कुन धर्मका व्यक्तिहरूलाई समेट्यो कि समेटेन भन्ने कुरा महत्त्वपूर्ण कुरा देखिँदो रहेछ। र त्यही कुरालाई देशव्यापी रूपमा हेरिरहेको हुन्छ। यस्तो पनि कहिलेकाहीँ मिस्टेक भएको छ कि मैले यो चाहिँ प्लेटफर्मबाट भन्नुपर्छ कि कहिलेकाहीँ हामीले निर्माण गर्दै जाँदाखेरि यस्तो पनि गल्ती गर्नु हुँदैन कि एउटा जातिलाई मात्र हामीले समेटेर सङ्गठन निर्माण गर्दै गर्दाखेरि जुन प्रकारले हाम्रो पार्टीलाई चाहिँ आरोप प्रत्यारोप लगाइन्छ, यो जातिवादी पार्टीको हर्क साम्पाङको एउटा पार्टी हो भन्ने खालको आरोप लाउँदै गर्दाखेरि हामी एउटा जिम्मेवार पदमा रहेको व्यक्तिहरूले जवाफ दिने बेलामा हामीले कस्तो जवाफ दिने त्यो कुरा हामीले सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सङ्गठनको निर्माणलाई अगाडि बढाउँदै गर्दाखेरि हाम्रो पार्टीको नीति र सिद्धान्तमा अगाडि बढ्दै गर्दा हाम्रो महासचिवज्यू हुनुहुन्छ। महासचिवज्यू अत्यन्तै धेरै चाहिँ उहाँ चाहिँ संविधानको लेखन र उहाँ चाहिँ संविधान सभाको त्यो बैठकमा चाहिँ सहभागी हुनुपर्ने भएकोले गर्दाखेरि ती जिम्मेवारीहरू स्वतः रूपमा म आफूले ग्रहण गर्नुपर्ने हुन्छ। त्यही गर्दै गर्दाखेरि मैले के भन्नुपर्छ, एउटा जिम्मेवार सङ्गठनको निर्माणको एउटा व्यक्ति भएको, एउटा जिम्मेवार व्यक्ति भएको हैसियतले तपाईँहरूले सङ्गठन निर्माण गर्दै गर्दाखेरि समग्रमा सबै होइन त्यहाँका पालिकामा रहेका हाम्रा चाहिँ सबै जाति सबै वर्गलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई जहिले पनि बटम लाइनमा राखेर अगाडि बढ्नुपर्छ। यो कुनै केन्द्रको होइन, यो कुनै तपाईँको प्रदेशको नभइकन स्थानीय चाहिँ तपाईँको व्यक्तिहरूलाई हामीले अगाडि बढाएर अगाडि बढेको छ कि छैन भन्ने कुरालाई महत्त्वपूर्ण रूपमा चाहिँ हेर्नुपर्ने मैले देखेको छु। र त्यो कुरालाई मलाई लाग्छ तपाईँहरूले पक्कै पनि समेट्दै समेट्दै लानुहुनेछ भन्ने मलाई लागेको छ। र यो ललितपुर जिल्लाभित्र पनि यो तपाईँको चाहिँ महालक्ष्मी नगर समिति गठन गर्दै गर्दाखेरि आउने दिनमा समग्र रूपमा यो पूर्णता अब पुरै गठनै पुरै भइसकेको त होइन, तर तपाईँहरूले चाहिँ यसलाई रिफर्मेसन गर्ने काम जारी राख्नु भएको रहेछ, मैले अघि पनि आएर बुझेँ। र हामीले यसो गर्दै गर्दाखेरि हाम्रो श्रमको संस्कृतिलाई, श्रमदानको नीतिलाई अगाडि बढाउँदै जाँदाखेरि अब वडा स्तरीयमा झार्नुपर्ने हुन्छ। तपाईँको नगरबाट वडा स्तरमा हाम्रो श्रमदानको नीतिहरूलाई अगाडि बढाएर चाहिँ आउने 84को लागि चाहिँ काम गर्ने मान्छे जसले साँच्चै नै यो ठाउँलाई चाहिँ बनाउँछ भन्ने खालको व्यक्तिहरूलाई तपाईँहरूले चाहिँ पक्कै पनि नामावली पठाएर चाहिँ होइन केन्द्रलाई पनि अझ सहज गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र म यति भन्न चाहन्छु, विविध कुराहरू तपाईँहरूले गरिसक्नु भएको छ, तपाईँहरूले सुनिसक्नुभयो र मैले यति मात्रै भने, सङ्गठन हामी बिना कुनै पनि पार्टीको भविष्य निर्धारण हुँदैन, किनभने सङ्गठन नै पार्टीको जग हो। सङ्गठन, त्यो सङ्गठन कहाँ हुन्छ भन्दाखेरि वडा नगरमा हाम्रो सङ्गठनको विस्तार हुन्छ। र ती सबै कुरालाई समेट्दै गयौँ भने हामी पक्कै पनि आउने दिनमा राष्ट्रिय स्तरमा यो श्रम संस्कृति पार्टीलाई चाहिँ हामी होइन एकदम स्थापित गर्न सक्छौँ। र हाम्रो श्रम संस्कृति पार्टी मात्र 2 महिना चुनाव तपाईँको चाहिँ दर्ता भएको 2 महिनामा तपाईँको चुनावमा आउनु पर्यो। हाम्रो चुनाव चिन्ह बुझाउन सकिएन, चुनावको बारेमा हामीले धेरै ठाउँमा हामीले प्रचार प्रसार गर्न सकिएन होइन। उम्मेदवार त हामीले तपाईँको एउटा सदस्य समेत नभएकोलाई पनि हामीले उम्मेदवार पनि दिनुपर्ने अवस्था आएको थियो त्यो समयमा है, को को आउँछ उसलाई टिकट दिनुपर्ने अवस्था थियो। तर अब भने यो 84को स्थानीय तहमा भने हामी त्यो अवस्था नआओस् भन्ने हिसाबले नै अहिलेदेखि नै हामी तयारी गरिरहेको छौँ। र त्यसको अवसर आज तपाईँहरू सबैजना अझ सक्रिय साथ यहाँ लागिराख्नु भएको छ, मैले देखिरहेको छु। ल यसरी नै निरन्तर अगाडि बढ्नुहोस् र यसलाई चाहिँ रिफर्मेसन भन्छ होइन, पूर्णता दिने काम, यसलाई समावेशी गराउने काम र यसलाई अझ सशक्त रूपमा चाहिँ नगर स्तरीयमा चाहिँ तपाईँको आफ्नो काम देखाउनको लागि चाहिँ तपाईँहरूले भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा र भरोसा व्यक्त गर्दै तपाईँहरूलाई धेरै कुराहरू नभनी यति भन्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय माटो।
यो पहिलोचोटि आइरहेको छु, तर यो कार्यक्रम I think दोस्रोचोटि भइरहेको छ जस्तो लागेको छ मलाई। अनि यहाँहरू ललितपुर जिल्लाको सबै नगरपालिकाहरूमा कम्पेयर गर्दाखेरि महालक्ष्मी नगरपालिका निकै एक्टिभ देखिनुहुन्छ। यसको लागि यहाँहरू सबैलाई धन्यवाद अनि कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। हामी पार्टी विस्तार गर्ने कार्यक्रम लिएर गाउँ गाउँ हिँडिरहेका छौँ, बस्ती बस्ती हिँडिरहेका छौँ। अहिलेसम्म हाम्रो प्रोग्रेसन लगभग लगभग 50% चाहिँ हामीले पार्टीहरू विस्तार गर्दै गइसकेका छौँ। त्यसमा महालक्ष्मी थान अहिले अग्रपङ्क्तिमा हुनुहुन्छ। त्यस्तै हाम्रो गदावारीमा पनि भइसकेको यहाँहरूलाई जानकारी गराएँ। अनि महानगर ललितपुर महानगरको पनि भइसकेको हो, तर अलिकति केही त्यहाँ भित्री रूपमा केही कार्यक्रमहरू गर्न बाँकी नै छ। साथै हाम्रो ललितपुरमा जिल्लाभित्र तीनटा पालिकाहरू पनि छन्। ती पालिकाहरूमध्ये बागमती गाउँपालिका चाहिँ अलरेडी भइसकेको अवस्था छ। अनि महाङ्काल र कन्जोसममा चाहिँ हामीले तीव्र रूपमा भित्री रूपमा हामीले साथीहरू खोजिरहेको छौँ र पार्टी विस्तार गर्नको लागि लागिरहेको छौँ। यसको लागि तपाईँहरू कसैको सम्पर्कमा यदि छ भने महाङ्काल, बागमती, कन्जोसम गाउँपालिका साथीहरू तपाईँहरूको सँग कन्ट्याक्टमा हुनुहुन्छ भने हामीसँग तुरुन्तै कन्ट्याक्ट गराइदिनु हुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अब यहाँ आएर बोलिरहँदाखेरि सबभन्दा पहिला हाम्रो यस महानगरका संयोजक अथवा अध्यक्षज्यू हाम्रो सञ्जयज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उहाँले एकदमै राम्रो प्रोग्राम गर्दै आउनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। म आफ्नो व्यक्तिगत तर्फबाट अनि हाम्रो सम्पूर्ण ललितपुर जिल्लाका तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ। अहिले अब यो समसामयिक राजनीतिको कुराहरू गरिरहँदा हामीले विभिन्न हावाहरू, टिप्पणीहरू फेसबुकतिर, दुनियाँ सामाजिक सञ्जालतिर देखिरहेका छौँ। अनि तपाईँ हामीले नै फोन गरी गरी लु न सम्झाइदिनु पर्यो भनेर मलाईसम्म पनि सम्पर्क गरिरहनु भएको छ। यहाँहरूले त्यो व्यक्तिले जुन कुकुरले खुट्टा टोक्दैछ त्यो कुकुरको चाहिँ के हो वास्तविक कुरो भनेर सबभन्दा पहिला पत्ता लगाउनु जरुरी छ। कागले कान लाग्यो भन्दाखेरि सबभन्दा पहिला कान समात्नु होला, त्यसपछि बल्ल मात्रै कागको पछाडि लाग्नु जरुरी छ। हामीले देखिरहन्छौँ सामाजिक सञ्जालतिर विभिन्न गाली गलोजहरू आइरहेको छ। ती गाली गलोजहरू कसले गरिरहेको छ, किन गरिरहेको छ, को व्यक्ति हो, त्यो पहिला सबैभन्दा पहिला छुट्याउनु जरुरी छ। अनि त्यो गालीको पछाडि लागेर हामी ल श्रम संस्कृति पार्टी सकियो छ, हर्क साम्पाङज्यूको फलोवर्स घट्यो भनेर तपाईँहरूले फोन नगर्नु होला। तपाईँहरूले एकचोटि डिपली सोच्नुहोस्, त्यस्तो के शब्द चाहिँ हाम्रो अध्यक्षज्यूले बोल्नुभयो जसले गर्दाखेरि हामीलाई समाजको अगाडि मुख देखाउन लाज बनाएको छ? छैन नि, होइन? छ त? हो, छैन भनेदेखि हामी तपाईँ हामीले नै यसको चिरफार गर्न जरुरी छ। साथीहरूले विरोधीहरूले भनिरहन्छन् हामीलाई क्युआरए के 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 के, तर त्यो क्युआरले के भन्यो त्यसको एन्सर हामीले पनि दिनु जरुरी छ त। क्युआरबाट धरानमा त्यत्रो संरचनाहरू बनिएको छ, पार्कहरू बनिएको छ, जेन्जी पार्कहरू बनिएको छ, श्रम संस्कृति पार्कहरू बनिएको छ, गोर्खा पार्कहरू बनिएको छ। धरानभित्रको मात्रै कुरा गर्दा, देशव्यापी रूपमा कुरा गर्दाखेरि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिसकेका छौँ। जुन महाकाली नदीमा गएर हामीले पुल लाउने दुस्साहस पनि गरेका थियौँ, तर के चाहिँ भयो भन्दा अलिकति हामी कहाँ छौँ, थोरै सानो पार्टी भएकोले अलिकति पहुँच पुगिरहेको छैन, तर हामी स्टिल महाकालीमा पुल लाउने हामीले दृढ विश्वास लिएर अगाडि बढी नै रहेका छौँ। यहाँहरू सम्पूर्णलाई थाहा छ, क्युआरबाटै हामीले जुन चाहिँ अब विरोधीहरूले क्युआरै भनिरहँदाखेरि क्युआरबाटै आएको जुन सहयोगहरूले साथीहरूले भित्री मनबाट देशका लागि भनेर श्रमदान गर्नु नसके पनि केही सहयोग गरौँ भनेर देश विदेशबाट सहयोगहरू पठाउनु भएर त्यही सहयोग कलेक्सन गरेर हामीले दार्चुलाको दुम्लिङमा पुलहरू बनाइदिइरहेका छौँ। अनि साथीहरूले भन्छन् क्युआरबाट देखायो, के अरे पैसा उठायो, भ्रष्टाचार गर्यो भन्छ, तर त्यही मुखले किन रवि लामिछानेलाई सहकारी ठग भन्न सक्दैन? यो कुराहरू हामीले चिर्न जरुरी छ। रवि लामिछाने सहकारी ठग हो कि होइन? यो कुरो हो, ग्यारेन्टीको साथ हो। किनभने हामीले अदालतमा पूर्ण पाठ नआइसके तापनि केही ठाउँमा उहाँले सरेन्डर गरेर बिगोसहित उहाँ फेरि उपस्थित हुने गरी मात्रै के हुनुभएको छ, जेलबाट बाहिरिनु भएको छ। अनि जेनजीको दुनियाँ आन्दोलन गर्यो, बाघ आयो बाघ आयो भन्दै साथीहरू ल्याएर आउँछ, कसलाई लिएर आयो भनेको त रवि लामिछानेलाई लिएर आउँदो रहेछ। यदि बाघ नै ल्याउने भने हाम्रो चिडियाखानाबाट ल्याउनु पर्थ्यो, कसरी नखु जेलबाट बाघ ल्याएछ भनेर यसो हेर्नु गएको, रवि लामिछाने यसो गर्दै आउँदो रहेछ। लाजहरू पनि लजाइसक्यो साथीहरूलाई देख्दाखेरि। अनि उहाँहरूले हामीलाई फेरि के भन्छ, क्युआरए भन्छ। अनि यो खराने ग्याङहरू आएको छ, ती खराने ग्याङहरूको पनि हामी विरोधमा उत्रिनु जरुरी छ। तर ती खराने ग्याङहरू कस्ता पनि छन् भने एक दुईजना यसो फलोवर रेडी गर्ने, एआई प्रयोग गर्ने अनि हाम्रो विरुद्धमा चाहिँ त्यो दुनियाँ अफवाह फैलाउने। तर हामी कति पनि कस्तो पनि मेम्बरहरू छौँ भने कति चाहिँ दृढ रूपमा हर्क साम्पाङज्यूलाई बिलिभ गरेर विश्वास गरेर हामी अगाडि बढिरहेका छौँ। तर कति चाहिँ हामी 50-50मा छौँ, यो पनि होला त्यो पनि होला, अस्तिसम्म त अध्यक्षज्यू राम्रो हुनुहुन्थ्यो तर योबाट चाहिँ म छोडेँ है भन्नेहरू हुन्छ। तर त्यो भन्ने मान्छे को हो भन्दाखेरि वास्तवमा त्यो हाम्रो पार्टीको व्यक्तिहरू हुनुहुन्न। फेसबुकतिर लेखिदिनुहुन्छ, म अस्तिसम्म हर्क साम्पाङको अन्धभक्त थिएँ तर आजबाट म हर्क साम्पाङलाई छोडेँ भनेर फेसबुकमा दुई चारजनाले स्ट्याटस हाल्नुहुन्छ। तपाईँ हामी फेरि तर्सेर फोन गर्न थाल्छौँ, अध्यक्षज्यू केही म्यासेज यस्तो यस्तो आएको छ, अध्यक्षज्यूलाई सम्झाइदिनु पर्यो भनेर हाम्रै मान्छेले भन्छन्। तर हामी कान छाम्दैनौँ, हामीले एकचोटि कान छाम्नु जरुरी छ। कागले कान लग्यो भनेर त्यसको पछाडि पनि नलागौँ हामी, होइन? अनि अहिले यो हाम्रो यदि पार्टीले गर्ने हो भने के के गर्थ्यो भन्ने कुरा त हामीले देखिसकेका छौँ, जुन चाहिँ हामीले संसद भवनमा दिनदिनै हेरिरहेका छौँ, न्युजमा हेरिरहेका छौँ, पत्र पत्रिकातिर हेरिरहेका छौँ। हाम्रो थोरै सिट भए पनि अहिले संसद भवनमा राइट कुरा बोलेर देशको लागि बोल्ने भनेको यही श्रम संस्कृति पार्टी मात्रै हो। त कुनै माइकलाहरू बोलेका छैनन् कि सीमाको विषयमा बोलेका छैनन्, तर यो श्रम संस्कृति पार्टीले दमदार रूपमा सीमाको विषयमा कुराहरू उठाइरहेको छ, सुस्ताको कुरा गरिरहेको छ, कालापानीको कुरा गरेको छ, लिम्पियाधुराको कुरा गरेको छ। तर हामीले यो पनि एउटा सोच्नु जरुरी छ कि जब हामी सीमाको कुरा गरिरहँदाखेरि त्यहाँ धेरै कुराहरू आउँछ, जुन कुराहरू चाहिँ फेरि साथीहरूले सीमा नेपालीले पनि मिचेको हो भनेर प्रमाण देखाउन खोजेर जबरजस्ती खोज्छन्, जुन चाहिँ घन्टीको अन्धभक्तहरूले सिमाना कुन ठाउँलाई कसरी मिचिएकोलाई चाहिँ मिचिएको भन्छ पनि उहाँहरूले चाहिँ के गर्न सक्दैन, परिभाषा दिन सक्दैन। 10 गजा के हो त्यो पनि थाहा छैन। जुन 10 गजा भनेको चाहिँ त्यो नो म्यान ल्यान्ड हो, त्यो नो म्यान ल्यान्डमा कोही इन्डियनहरू आएर बसेका होलान्, कोही नेपालीहरू गएर बसेका होलान्, त्यो कुराहरू ल्याएर देखाउँछन्, म नेपाली हो, हामीले मिच्याएका छौँ भनेर एक दुईवटा भिडियो लगाइदिन्छन्। यसलाई हामीले सिमाना मिचिएको भन्दैनौँ, 10 गजा फरक छ, तर सिमाना कहाँ मिचिएको छ? सिमाना सुस्तामा मिचिएको छ, कालापानीमा मिचिएको छ, लिम्पियाधुरामा मिचिएको छ। यो कुराहरू हामीले सबै जनताहरूलाई बुझाउनु जरुरी छ। सुस्ता के हो? सुस्ता भनेको एउटा नदी हो, जुन नदी चाहिँ कहिलेकाहीँ झर्किएर इन्डियातिर हान्छ, कहिलेकाहीँ झर्किएर नेपालतिर हान्छ। नेपालतिर हान्ने बित्तिकै उनीहरूले सिमाना ल्याएर उहाँ सार्नुपर्छ भन्ने हुन्छ? हुँदैन। यही हो सुस्ताको समस्या। हामी महाकालीको कुरा गर्छौँ। महाकाली नदी वारी नेपाल हुनुपर्छ, पारी इन्डिया हुनुपर्छ, यो सिम्पल छ। जसको शिरमा चाहिँ एकदमै रमणीय ठाउँ छ, अनि त्यो रमणीय ठाउँलाई चाहिँ फेरि इन्डियाले लिएर आफै चाइनासँग के गर्छ, फेरि सम्झौता गरेर आफै बाटो बनाउँछ अनि आफ्नै देशको लागि उहाँले टुरिस्टहरू उहाँ लाने काम गर्छ। यसको विरुद्धमा बोल्दाखेरि फेरि घन्टेहरूले के भन्छ, काम गर्नु दे, सरकार बनेको कति हुँदैछ, एक महिना पनि भएको छैन भन्छ। एक महिनाभित्र होस् कि 5 दिनमा होस्, देश बेच्नु चाहेको खण्डमा हामी गाउँ गाउँ बस्ती बस्तीबाट उठेर हाम्रो देशको लागि रक्षा गर्नुको लागि हामी बन्दुक लिन पनि पछि पर्नु हुँदैन। त्यसैले गर्दा हामी सिमानाको विषयमा दह्रो खरो रूपमा संसददेखि हामी बस्तीसम्म रोडसम्म उभिएका छौँ अनि यहाँहरूले सधैँ यसरी नै समर्थन यस्तो विषयमा जनाइदिनुहुन्छ पनि भन्ने मलाई लागिरहेको छ। यसै सिलसिलामा हाम्रो श्रद्धेय अध्यक्षज्यूले अरबौँ रुपियाँ अरू वाहियात कुरातिर खर्च नगरेर बोर्डरमा पैसा विनियोजन गरियोस् भन्ने जोरदार माग राख्नुभएको छ। उहाँको समर्थनको लागि एकचोटि हामीले जोरदार ताली बजाउँ। देश रहेको हामी नेपाली रहन्छ, नेपाली रहे नरहे हामी नेपाली रहन्छ। यो त सिम्पल कुरा छ। धेरै गीतहरू पनि यसको लागि बजिसकेको छ, तर बुझ्नेले कुरा नबुझेपछि के हुन्छ फेरि सम्भावना छ।
हिजो अस्ति यही पार्टीका त्यही सभापतिज्यू इन्डिया भिजिट गएर आउनुभयो, रातो कार्पेटमा गएर दुनियाँ घुमेर आउनुभयो, तर अहिले देशको नाममा आएर सीमाको विषयमा एक शब्द बोल्नु भएको छैन। जहाँसम्म लाग्छ साथीहरूले पहिला टनकपुर फल्नाले बेच्यो भन्थ्यो, अनि त्यस्तै लिम्पियाधुरा फल्ना के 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 भन्थ्यो। जहाँसम्म लाग्छ साथीहरूले पनि त्यो भित्रभित्रै सम्झौता गरिसकेको हुनसक्छ। त्यसको लागि पनि हामी फेरि रेडी हुनुपर्छ। हाम्रो देश पृथ्वी रहन्जेलसम्म रहनुपर्छ भन्ने हाम्रो कुरा छ। यो कुरालाई हामीले जोरदारको साथमा गाउँ गाउँ बस्ती बस्तीसम्म चाहिँ हामीले बुझाउनु जरुरी छ। अर्को कुरा, यदि हाम्रो सरकार भइदिएको भए अरबौँ रुपियाँ खर्च गरेर जुन चाहिँ युवालाई मुख्य कुरा टार्गेट गरेर युवालाई स्वरोजगारको विषयमा हामीले कुरा राखेको थियौँ। अनि हामीले चुनावको प्रचार प्रसार गरिरहँदाखेरि गाउँ गाउँमा बस्ती बस्तीमा जनताहरूसँग हामीले प्रमिस पनि गरेका थियौँ, हामीले नेपालीहरूलाई नेपाल ल्याउनको लागि विदेशमा टिकट काटेर बोलाउँदैनौँ, तर हामीले नेपालमा सिस्टम बसाएर आफै नेपालीहरूलाई नेपाल फर्किने वातावरण बनाउँछौँ भनेको थियौँ। जुन कुरा अहिले संसदमा हाम्रो अध्यक्षज्यूले दमदार तरिकाले अगाडि बढाइरहनु भएको छ। यो कुरा पनि फेरि विरोधी साथीहरूले बिचबिचमा काटिरहेका हुन्छन्, तर त्यसको खण्डन गर्न अलिक हामी पछि परेका छौँ। त्यसले गर्दा यहाँहरू सम्पूर्ण माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरूले नडराइकन सत्यको पक्षमा बोलिदिनु हुन म यहाँहरूलाई फेरि हार्दिक आह्वान पनि गर्न चाहन्छु। अनि हामीले बस्ती बस्तीतिर बसेर ती रोइरहेका आमा बुबाहरूलाई पनि प्रमिस गरेका थियौँ। अनि ललितपुरको हकमा हामीले ललितपुर हेर्दाखेरि यो सातो बाटो र यता के अरे ठुल्ठुलो सहर बस्तीहरू मात्रै देखेका छौँ, तर हामीले ललितपुरको भूगोल घुमिसकेका छौँ। यी ललितपुर महानगर मात्रै नभएर ललितपुर जिल्लामा अरू गाउँपालिकाहरू पनि छन्। ती गाउँपालिकाहरू यति पछाडि परेका गाउँहरू छन्, जुन गाउँहरू महाकाली जुन पश्चिमको दार्चुलाभन्दा कम छैनन्, त्यस्ता ठाउँहरू पनि छन् यी ललितपुर जिल्लाभित्र। त्यसैले गर्दा हामीले चुनावमा भोट मागिरहँदाखेरि भेटेका थियौँ कि ती आमा बुबाहरू रोइरहेका थिए, मेरो छोराछोरीको फिस तिर्ने पैसा छैन, सबै सहकारीले डुबायो, सहकारीले खायो भन्ने कुराहरू गरिरहन्थ्यो। हामीले उहाँहरूलाई भनेका थियौँ, जब श्रम संस्कृति पार्टीको सत्तामा जान्छ हामीले देश चलाउँछौँ, तपाईँहरूको निस्वार्थ रूपमा पैसा फर्काइदिनेछौँ, जुन पैसाहरू चाहिँ जसले ठगेको छ उसको गोजीबाट निकालेर हामीले पैसा फर्काइदिन्छौँ भनिरहेको थियौँ। तर अहिले सत्तामा गएका ती सहकारीका ठगीका राजाहरूले के गर्दैछन् भने हाम्रै तिरेको ती तिरोहरूबाट, ट्याक्सहरूबाट पैसाहरू कटाउँदै लगेर मिलाएर दिने कार्यक्रम गरिरहेछ। त्यसको पनि हामी घोर विरोध र भर्त्सना गर्छौँ। तर हामी चाहन्छौँ ती ठगिएका साथीहरूको पैसा चाहिँ फर्किनुपर्छ भन्ने यावत कुराहरू छ। यहाँहरूलाई अलिकति समयको पनि कम भएकोले गर्दा म छोट्याउँदै जाने कोसिस गर्दैछु। अब हामी पार्टीको विस्तार गर्ने क्रममा अनि हाम्रो पार्टीका लिडरहरूलाई केही लिडरसिप अलिक राम्रो बनाउनको लागि विभिन्न किसिमका कार्यक्रमहरू ल्याउँदै आइरहेको छौँ। तपाईँहरूलाई थाहा छ, हामीले लास्ट विक एउटा कार्यक्रम गरेका थियौँ, लिडरसिप कार्यक्रम, जुन चाहिँ ललितपुरको यायोखा भवनमा गरेका थियौँ। अब आउने फेरि सटरडे अथवा सन्डे फेरि पनि लिडरसिप कार्यक्रम हुनेछ, त्यसमा विभिन्न वक्ताहरू बोलाइनेछ। अनि मुख्य कुरो पार्टीको विधि विधान के हो यो कुराहरू पनि सिकाउने, अनि लिडरसिपमा हुनुपर्ने गुणहरू के के हो यो कुराहरूलाई पनि सिकाउने, अनि पब्लिकसँग हामी कसरी उपस्थित हुने भन्ने विषयमा पनि हामीले जुन सब्जेक्ट म्याटर एक्सपर्टिजहरू बोलाएर कार्यक्रम दिँदै गइरहेका छौँ र जुन कार्यक्रम फेरि पनि हुनेवाला छ। तपाईँहरू सटरडे अथवा सन्डे हाम्रो छुट्टी नै हुन्छ, त्यतिखेर चाहिँ हुन्छ भने टाइम मिलाएर बस्नुहोला। यसो आएर केही सुन्दाखेरि पनि धेरै कुरा जानिन्छ, अनि कतिले त आएर कार्यक्रममा यसो बोल्ने इच्छा छ भने त्यो पनि हामीले व्यवस्था गर्नेछौँ। अनि मुख्य कुरो पार्टीको जुन विधि विधानहरू हामीले सेयर गरिसकेका छौँ, तर बिचबिचमा यो विधानहरू फलो गरिरहेको छैन। यो एउटा हिसाबले हामीले नयाँ पार्टी भएकोले पनि कति ठाउँमा आँखाहरू चिम्लिदिनु पर्ने अवस्था आएको छ, जसले गर्दा अब फ्युचरमा यस्तो नहोस् भन्नको खातिर हामीले फेरि पनि पार्टीको विधि के हो, विधान के हो, सम्पूर्णलाई हाम्रो मेम्बर्सहरूलाई, इच्छुक मेम्बरहरू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई यो कार्यक्रम जिल्लाव्यापी रूपमा चलाउँदै आइरहेको छु। यसमा यहाँहरूलाई जोइन भइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो केही भनाइहरू यहीँ टुङ्गाउँदै फेरि पनि महालक्ष्मी नगरलाई हार्दिक बधाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। जय देश, जय माटो।
जय माटो जय देश भन्न चाहन्छु। विशेष गरी मैले यो हात यसरी किन ठडाएँ होला भनेर तपाईँहरूले सायद सोचिराख्नु भयो होला। यो मेरो आफ्नै अनुभव र मैले मेरो मनमनैबाट आएको चाहिँ कुनै एउटा तपाईँहरूलाई जनाउन प्रतिक्रिया हो। हिजो यहाँ हामीहरू जो कोही पनि यस पार्टीमा आबद्ध हुँदा कुनै पनि पार्टीमा आबद्ध थियौँ, आबद्ध नभएको मानिसहरू श्रम संस्कृति पार्टीमा आएको छौँ जस्तो मलाई लाग्दैन। किनभने म पनि यो लुबुमा आएको मेरो अलिकति विगतलाई पनि म हजुरलाई प्रस्ताएँ। म पेसाले निर्माण व्यवसायी हो। अनि यो ठाउँमा आउँदाखेरि म खोटाङमा जन्मिएको मान्छे, यहाँका स्थानीय भनाउँदा लोकल बनाउँदाहरूले धेरै अब थाहा छ, हेपेको कुराहरू पनि थिए। कुनै न कुनै पार्टीमा आबद्ध भएन भने हाम्रो सानो काम सामान्य एउटा तपाईँको सिफारिस पनि बन्दैन। बाध्यतावश हामीहरू चाहिँ पार्टीमा आबद्ध हुनुपर्ने रहेछ भन्ने मलाई महसुस भयो। कुनै कार्यकाल तपाईँको लाकुरी भन्ज्याङ एरिया सेन्ट्री बसेर हिँडेको मान्छे पनि मै हो, दुःख पनि लाग्छ। कुनै दिन कसैको पार्टीको झोले भएर झोला बोकेर हिँडेको मान्छे पनि मै हो, दुःख लाग्छ। त्यो कुराहरू सम्झेर म पार्टीलाई नै परित्याग गरेर कुनै दिन म विश्राम लिएको मान्छे पनि मै हो। यसै क्रममा कुनै दिन श्रम संस्कृति पार्टी हाम्रो देशमा पनि कतै कुनै ठाउँबाट उत्पन्न भएको महसुस मलाई भयो। म यही ठाउँबाट हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा फुलेको फुलको संज्ञा दिएको छु। त मेरो व्यक्तिगत हिसाबले कसैले अन्यथा नसोच्नु होला, किनभने फुल त त्यसै पनि सुगन्ध हुन्छ, सबैलाई मनपर्ने चिजै हो। तसर्थ त्यही कारणवश त्यो विभिन्न किसिमको भएकोले पार्टीमा आबद्ध भइएन भने हामी समाजमा टिक्न पनि नसकिँदो रहेछ। विशेष गरी त म शेर्पाको छोरो पहाडमा हुर्केको हो, बाल्यकाल त्यसरी नै बित्यो, खेलेरै बित्यो पनि होला, त्यो मेरो जीवन कहानी होला, कसैले अलि अन्यथा नसोच्ने होला। त्यस कारणमा कर पार्टीमा आबद्ध भइयो र आबद्ध हुनु पनि पर्ने रहेछ। दोस्रो कुरो भयो श्रम संस्कृति मैले यो लुबुमा आएर किन खोजेँ भने त म आफै खोजेर चाहिँ श्रम संस्कृति पार्टीमा एउटा सामान्य सदस्य लिएको मान्छे किन लिएँ भन्ने कुरो भने चाहिँ तपाईँको श्रम संस्कृति पार्टीमा हाम्रो अब अध्यक्षज्यू हुनुहुन्छ, उहाँको कार्यलाई देखेर हो। कुनै पनि पार्टीमा चाहिँ लागेर पार्टीले केही मलाई चाहिँ दुई पैसा दिन्छ र मेरो भविष्य चाहिँ हेरिदिन्छ भनेर होइन। र हाम्रो श्रम संस्कृति पार्टीले जुन मैले अघि फुलको संज्ञा दिएँ, फुल त तपाईँको त्यसै नै संसारमै काफी छ, त्यो कसैले चाहिँ त्यो व्याख्या गर्नै पर्दैन। दोस्रो कारण भयो अब मैले पार्टीमा चाहिँ म आबद्ध हुनुको कारण, पार्टीमा आबद्ध भएन भने हाम्रो सामान्य केसै चल्दैन, केसहरू अब हाम्रो परेछ, दुःखको पीडा बुझ्ने मान्छे कोही हुँदैनन्। त्यसै कारणले गर्दाखेरि चाहिँ म आबद्ध भएँ। र हाम्रो श्रम संस्कृति पार्टीमा म पनि कुनै नेता होइन, भाषण छाट्न सक्ने मान्छे होइन, गर्दै जाँदा त्यो अलग कुरो होला र बढाइ चढाइ कुरो गर्न सक्ने मान्छे पनि होइन। यो कारणले गर्दाखेरि म पार्टीमा आबद्ध भएँ, गएको बितेको कालमा कुनै पार्टीमा आबद्ध भयो, कोही ठाउँ गएर प्रशिक्षण लियो होला, तिनै ती बितेका कुराहरू पनि कुनै कुनै ठाउँबाट हामीलाई दोहोऱ्याइ दोहोऱ्याइ त्यही प्रशिक्षण पनि दिए। अहिलेको जमाना डिजिटलको छ, हामीलाई त तपाईँको पुरानो पार्टीले फलाना यो गर्यो त्यो गर्यो फलाना यो गर्यो भन्ने कुरा त हामीले पहिले सुनेकै हौँ। त्यही सुनेकै भरमा ती पार्टी परित्याग गरेर हामी श्रम संस्कृति पार्टीमा म चाहिँ आबद्ध भएको। अन्त्य हो यता अलिक अब भन छाया हुन चाहन्छु भन्दै मेरो दुई शब्द चाहिँ म यहीँ टुङ्गाउँछु। हस्त, जय माटो, जय देश।
नगर समिति भेलामा छौँ। भेला पक्कै सानो छौँ, तर हाम्रो विचार ठुलो छ। भेला सानो भएर के भयो त, हाम्रो उद्देश्य ठुलो छ। त्यसै कारणले हामी सानो छैनौँ, हाम्रो विचार ठुलो भएको कारणले हामी सधैँ ठुलो छौँ। सबैले भन्छ तिन सिटे तिन सिटे, तिन सिटेले के गरिरहेछ त सदनमा, हामीले देखिरहेका छौँ होइन। त्यसै कारणले हामी सानो छैनौँ। हाम्रो उद्देश्य यो देश समृद्ध बनाउने ठुलो उद्देश्य छ। त्यसै कारण हामी सानो छैनौँ। पक्कै हामी भेलामा सानो छौँ, तर हाम्रो उद्देश्य ठुलो छ। यसरी बुझिदिनु हुन हामी सबै तपाईँहरूलाई आग्रह गर्न पनि चाहन्छु। स्थानीय चुनाव आइरहेको छ हाम्रो नजिक, हामी यसरी नै अगाडि बढ्नुपर्छ। भेला सानो किन नहोस्, तर हाम्रो ठाउँबाट आफ्नो कर्तव्यहरू पुरा गर्नुपर्छ भन्ने पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। श्रम संस्कृति पार्टी नै हो यो देशलाई उन्नति र प्रगतिमा लाने पार्टी। पक्कै हामी 3 सिट छौँ। हामी अर्को वर्ष के थाहा यो देशकै ठुलो पार्टी हुन सक्छौँ। हाम्रो लक्ष्य त्यो छ। अहिलेका दुई तिहाई, झन्डै दुई तिहाईको सरकार छ, के दियो त हामीलाई? आशा थियो यो दुई तिहाई सरकारले हाम्रो राम्रो हाम्रो लागि दिन्छ होला, हाम्रो लागि गरिब दुखीको लागि बोलिदिनुहुन्छ होला भनेको थियौँ, तर हामी त्यो निराशामा छौँ। बजेट भाषणहरू त तपाईँहरूले सुन्नुभयो होला, कहाँ छ त गरिबको लागि? धनीमाथि धनीको लागि मात्रै हामीले देखिरहेको छौँ बजेट। गरिब दुखीको लागि त, किसानको लागि, बेरोजगारी युवाहरूको लागि खै त बजेट, हैन? त्यसै कारणले हामीले बुझ्नुपर्छ, अब कोही देश समृद्धमा लाने भनेकै श्रम संस्कृति पार्टी नै हो। त्यसै कारण तपाईँहरूले जतिसुकै हाम्रो अध्यक्ष आदरणीय अध्यक्षज्यू बोल्यो भनेर तपाईँहरू दिक्क नमान्नुहोस्। किन बोल्दैछ त हर्क साम्पाङ, कसको लागि बोल्नु हुँदैछ त उहाँले, हैन भन्नेतिर हामी लाग्नुपर्छ। कतिपय सामूहिक सञ्जालमा देखिन्छ हाम्रो अध्यक्ष धेरै बोल्यो भनेर हामी निराश बन्छौँ, तर नबनौँ। उहाँले हामी 35 वर्ष सुतिरहेको नेपाली जनतालाई उठाउनु बोलिराख्नु भएको छ। त्यसरी बुझिदिउँ, निराश नबनौँ। हामी जहिले पनि हामी माटो प्रेमी हो, साँच्चै माटो प्रेमी भएर श्रम संस्कृतिमा तपाईँहरू जोडिनु भएको छ भने कहिले पनि हरेस खानुहुन्न। यदि पदको लागि केहीको लागि आउनुभयो भने तपाईँहरू पक्कै पनि श्रम संस्कृति पार्टीलाई छोडेर जानुहुन्छ होला। तर मनदेखि श्रम संस्कृति पार्टी हर्क साम्पाङ सरको विचारलाई तपाईँहरूले अँगालेर आउनुभएको भने पक्कै पनि यो पार्टीलाई तपाईँहरूले छोड्नुहुन्न, हैन? त्यसै कारणले दुई तिहाईको सरकारले, झन्डै दुई तिहाईको सरकारले हामीलाई के दियो त? निराशा बाहेक। मलाई त लाग्छ पुरानो पार्टीभन्दा पनि नयाँ पार्टी त कस्तो बेकार जस्तो लागिरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ? मलाई त त्यसरी लागेको छ है। हाम्रा प्रमुख बालेन्द्र शाह, हाम्रो प्रधानमन्त्री सरले रोस्ट्रममा गएर के बोल्नुपर्छ के बोल्नु पर्दैन भन्ने कुरा पनि उहाँलाई कति थाहा नभएको होइन। एउटा प्रमुखमा बसेर रोस्ट्रम भनेको चिज, एउटा सदन भनेको सदनमा एउटा प्रमुखले कसरी बोल्नुपर्छ भन्ने कुरा पनि उहाँलाई त्यति पनि हेक्का नरहेको जस्तो लाग्छ होइन। केटाकेटीपन प्रधानमन्त्री भएपछि मात्रै हाम्रो सीमा पनि भारतले मिच्यो अरे। कति कस्तो कस्तो शब्द बोल्नुभएको होला उहाँले होइन। 3 करोड नेपालीको शिर झुकेको छ, वीर गोर्खालीको सन्तान हौँ हामी, तर पनि हाम्रो आज हाम्रो सर, हाम्रो प्रमुखले त्यसरी बोलिराख्दाखेरि हाम्रो 3 करोड नेपालीको शिर झुकेको छ होइन। यसरी सीमा कसरी मिचिन्छ होइन? सीमा मिच्नु भनेको हाम्रो सिपाहीहरू, हाम्रो आर्मीहरू उहाँहरूको जग्गामा गएर बसेको छ त, कहाँ छ त? हाम्रो सैनिकहरू सीमामा गयो भनेपछि मात्रै त्यो सीमा मेचेको हुन्छ। त्यति पनि हाम्रो प्रमुख प्रधानमन्त्रीज्यूलाई थाहा नभएको कस्तो है, अचम्म लाग्छ। अनि हामीलाई 3 सिटे 3 सिटे भन्छ होइन, क्युआर क्युआर भन्छ होइन। क्युआरले हामीले के गरेको छौँ त? अहिले दार्चुलाको पुल बनेको छ होइन, क्युआर पार्टी भन्छ। हामी त गौरव गर्छौँ, म त गौरव गर्छु क्युआर पार्टी भन्दाखेरि खुसी लाग्छ। हामीले विदेशमा, देश विदेशमा दुःख गरेर कमाएको पैसाले पठाउनुहुन्छ, उहाँहरू देशभक्ति हो। पक्कै पनि मेरो देश पनि समृद्ध होस् अनि यो देश हामी विदेशी नपरोस् भनेरै पठाउनु भएको होला नि त। हामीले त्यो पैसा एक एक रुपियाँ पनि हामीले ठाउँ ठाउँमा विकासको निम्ति नै, देशको लागि नै गरेका छौँ। त्यसै कारणले हामी उहाँहरूले 3 के अरे क्युआर भन्दा पनि मलाई त खुसी लाग्छ, गर्व लाग्छ।
त्यसै कारण यसरी बुझिदिनु होला जस्तो भन्न चाहन्छु तपाईँहरू। हामी अहिले भेला सानो छौँ तर हाम्रो उद्देश्य ठुलो छ। यहाँ समयको पाबन्दीले कुरा छोटाउनु परेको छ र म अर्को कुरा पनि के भन्न चाहन्छु, श्रम संस्कृति पार्टीमा महिला पुरुष बराबर 50-50%, तर यहाँ कुनै पनि आयोजक गर्छ महिलाहरूलाई कहिले पनि बोल्न दिँदैन। अहिले पनि हामीले आग्रह गरेर यहाँ आयोजकसँग बोल्ने मौका पाएको छौँ, त्यसो नगरौँ होला भन्न चाहन्छु। आइन्दा कुनै पनि प्रोग्रामहरू हजुरले गर्नुहुन्छ भने महिलालाई पनि बोल्न दिनुपर्छ है, महिला बिना कुनै पनि कुरा अगाडि बढ्न चाहँदैन भन्दै तपाईँहरूबिच धन्य के अरे जान चाहन्छु। जय माटो, जय देश, जय हर्कबहादुर।
न्यानो अभिवादन साथै नमस्कार। जय देश, जय माटो, जय श्रमदान, जय हर्कबहादुर भन्न चाहन्छु। र आजको यस कार्यक्रम महालक्ष्मी नगर कमिटी गठन जुन छ प्रथम भेला, र यसको उद्देश्य विशेष गरी रहेको छ जुन सदस्यता कार्ड वितरण र हाम्रो सङ्गठन विस्तारलाई चाहिँ अगाडि बढाउने जुन कार्यक्रम रहेको छ, यो हाम्रो प्रमुख अहिलेको भूमिका र जिम्मेवारी रहेको छ। यहाँहरू सम्पूर्णलाई थाहा भएकै कुरा हो। र यो यदि हामी यो काम गर्दै गर्दाखेरि हामीले वास्तविक रूपमा भन्नुपर्दाखेरि स्थानीय व्यक्तित्वहरूलाई चाहिँ समेट्नुपर्छ भन्ने कुरा हामी सम्पूर्णलाई जानकारी छ र यो वास्तविकता हो। र स्थानीय भनेको के हो त? हामी पनि अधिराज्य, नेपाल अधिराज्यभरिको व्यक्तित्वहरू हामी सम्पूर्ण स्थानीय नै हो, तर हाम्रो क्षेत्र, हाम्रो भूगोल अलग अलग हुन्छ। हामी अहिलेको समयमा जुन अविकसित राष्ट्र नेपाल भएको कारणले गर्दाखेरि हाम्रो माइग्रेसनको जुन सिलसिलाको कुराले गर्दाखेरि हामी एकदमै अव्यवस्थित तरिकाले हाम्रो बसोबास भएको अवस्थाले गर्दाखेरि हामी पूर्वको मान्छे आएर काठमाडौँ भ्यालीमा बस्नुपर्ने र यहाँ मधेसको पहाडी क्षेत्रको व्यक्तित्वहरू आएर एउटा सुविधाको लागि हामी यो काठमाडौँ क्षेत्रमा आएर बस्नुपर्ने। हाम्रो यो अहिलेको जुन राज्य संरचनाको जुन कारणले गर्दाखेरि, यो अव्यवस्थित कारणले गर्दाखेरि हामी यो मजबुरी भएर नै हामी यहाँ आएका हौँ, हामी यहाँ आएर बसेका हौँ। र यहाँ बस्दाखेरि हामी जनसङ्ख्याको आधारमा धेरै भयौँ र यहाँको जुन महँगो चाप र महँगो मूल्यको आधारमा हामी धेरैजसो मान्छेहरू स्थायी रूपमा बसोबास गरे पनि कतिपय मान्छेहरू यहाँ स्थायी रूपमा बसोबास गर्नको लागि सहजता छैन। त्यो आफ्नो आफ्नो कारणले गर्दाखेरि छ। त्यो कारणले गर्दाखेरि हामी स्थानीय र बाहिरको भन्ने कुराहरूको विषयवस्तु आएको छ। स्थानीय भन्नाले अहिलेको समयमा यहाँ जो जो बसोबास गर्नुहुन्छ त्यो मान्छेको भोटर कार्ड यहाँ हुनुपर्छ, यहाँको बसाइसराई हुनुपर्छ भन्ने कुरा स्थानीय भन्ने कुरा चाहिँ यसरी परिभाषित गरिन्छ अहिलेको समयमा। र राजनीतिक क्षेत्रमा पनि यसको एकदमै जटिल प्रभाव परेको अवस्था छ। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, जति पनि व्यक्तित्वहरू यहाँ बसोबास गर्नुहुन्छ, हामीले हाम्रो बसाइसराई सम्भवतः सम्भव भएदेखि ल्याउनुपर्छ। बसाइसराई ल्याएर यहाँको अधिकार, आफ्नो नागरिकको अधिकार सुनिश्चित गर्नुपर्छ। हामीले यहाँ बसोबास गर्दै गर्दाखेरि यहाँको यदि हामीसँग बसाइसराई भोटर कार्ड छैन भने हामीले हाम्रो अधिकार खोज्नको लागि असहज हुन्छ। र यो राज्य व्यवस्थापनकै यो यस्तो खालको नीति नियम भएको कारणले गर्दाखेरि, तर वास्तवमै भन्ने हो भने राज्य व्यवस्थापनको यदि यस्तो खालको नियम र नीति नहुँदो हो भने हामी सबै नेपाली हौँ, हामी हरेक क्षेत्रमा गएर हाम्रो आफ्नो तरिकाले जिउने अधिकार हामी सबैलाई छ। तर यो एकदमै जटिल विषयवस्तु रहेको छ। यसकारण आज हामी यो राजनीतिक क्षेत्रमा हाम्रो यो श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार हुँदै गर्दाको समयमा पनि हामीलाई गाह्रो भइरहेको अवस्था छ। यसकारण म विनम्र अनुरोध गर्न चाहन्छु, बसाइसराई ल्याउनुहोला, आफ्नो अधिकार सुनिश्चित गर्नुहोला। र हामीले हाम्रो समुदाय, जाति, धर्म, लिङ्ग भन्ने कुरा हामीले हाम्रो चेतनादेखि बाहिर सोचेर हामीले हाम्रो सिङ्गो नेपालको लागि हामीले काम गर्नुपर्छ। हामी एउटा नेपाली नागरिक हुँदै गर्दाखेरि हाम्रो कर्तव्य, अधिकार र कर्तव्य के हो, जिम्मेवारी के हो भन्ने कुरा पनि हामीलाई अनुभूति हुनुपर्छ। यस अर्थमा हामी सम्पूर्ण जात, विशेष, धर्म, समुदाय हामी सबै एउटै नेपाली हो। हामी सबै एकजुट भएर आज सत्यको पक्षमा हामी उभिनुपर्छ र सत्य कुरालाई समर्थन गर्नुपर्छ म भन्न चाहन्छु। र व्यक्तिले दिएको परिचय शब्दबाट होइन, उहाँको व्यवहार, चेतना र विचारले दिएको परिचय मात्रै यथार्थ हुन्छ। म यो कुरा सम्पूर्ण व्यक्ति विशेषलाई भन्न चाहन्छु, किनकि हामीले गरिने व्यवहार नै हाम्रो वास्तविक परिचय हो। हामीले अरूप्रति कस्तो खालको व्यवहार गर्छौँ त्यो नै तपाईँको व्यक्तिगत परिचय हो र वास्तविक परिचय हो। र हामीले मुखले एउटा बोल्ने, व्यवहारमा अर्को गर्ने, स्वार्थ भाव राख्ने, अवसर खोज्ने, त्यस्तो खालको हामीले प्रवृत्ति हामीमा छ भने हामी कहिले परिवर्तन हुन सक्दैनौँ। हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ, तपाईँ आफूबाट परिवर्तन हुनुहोस्। तपाईँ यदि अरूलाई परिवर्तन गर्न चाहनुहुन्छ, खोज्नुहुन्छ भने पहिला तपाईँ आफू परिवर्तन हुनुहोस्, आफू निष्ठा र इमान्दारितामा उभिएर काम गर्नुहोस् र अरूलाई काम गराउनुहोस्। यो भन्नुहुन्छ हाम्रो हर्क साम्पाङज्यूले। र हर्क साम्पाङज्यूले भनेको हरेक कुरा नै हर्कवाद हो, यो तपाईँलाई म स्पष्ट भन्न चाहन्छु। र नेतृत्व जसले गर्नुहुन्छ उहाँले हरेक व्यक्ति हरेक कुरालाई समेटेर लानु सक्ने क्षमता भएको व्यक्तिले मात्रै नेतृत्व गर्न सक्छ। यो कुरा पनि हर्कवादको सिद्धान्तले पुष्टि गरिसकेको कुरा हो। र यहाँ अघि हाम्रो जसपाको साथीले भन्नुहुँदै थियो हर्कवादको विषयमा हाम्रो डाक्टर विजय मिश्रज्यूले लेख्नुभएको कुरामा अलिकति केही कुराहरू आएको थियो। म यो स्पष्ट भन्न चाहन्छु हर्कवादको विषयमा। हर्कवाद भनेको श्रम, इमान्दारिता, जनसहभागिता र प्रकृति प्रेममा आधारित विचार हो। यसले विकासका लागि केवल सरकारको मुख ताकेर बस्नु भन्दा नागरिक स्वयं सक्रिय हुनुपर्छ भन्ने सन्देश दिन्छ। यही हो हर्कवाद। र हर्कवादको वास्तविक चरणहरू छन्। त्यो चरणहरू टोटली 6वटा चरणमा पूर्णता हुन्छ। अहिले हर्कवादको वास्तविक रूपमा कुरा उठान गर्ने हो भने अहिले पाँचौँ चरणमा हुनुहुन्छ। म यो कुरालाई चाहिँ अलिकति व्याख्या गर्न चाहन्छु, किनकि हाम्रा जसपाको साथीले अघि अलिकति कन्फ्युजन हुने कुराहरू राख्नुभयो, अलिकति म यसमा डिस्कम्फर्ट पनि भएँ होइन। त्यसकारण म भन्न चाहन्छु, सत्यताको आधारमा शुद्ध र हिंसा बिना पनि राजनीति गर्न सकिन्छ। यसबाट मानिस सुखी र खुसी हुन्छन्, जसका लागि श्रम र श्रमदान आवश्यक छ। यही हो हर्कवाद। हर्कवादमा के छ कन्फ्युजन? कन्फ्युजन छैन यसमा। डाक्टर विजय मिश्र सरले लेख्नुभएको हर्कवादको पुस्तक मैले अध्ययन गरेको छु। त्यो अध्ययन गर्दाखेरि मलाई एकदमै सन्तुष्टि, 110% मलाई सन्तुष्टि मिलेको छ। यसमा कन्फ्युजन भन्ने कुनै कुरा छैन। र हर्कवादका 6वटा चरणको मैले कुरा गरेँ, त्यसमा चेतना, सङ्कल्प, श्रम, सहकार्य, विकास र समृद्धि, यी चरणहरू पार गरेर समाजले आत्मनिर्भर र दिगो विकासको बाटो समाउँछ। यही कुरा हो हर्कवाद। र यो जब हाम्रो जुन यो हर्कवादले यो 6वटा चरण पुरा गर्छ, 6वटा चरण पुरा गर्नु भनेको यो देशमा, हाम्रो देश नेपालमा सरकार गठन गरेर जुन प्राप्ति भएको कुरालाई, उपलब्धिलाई जोगाउँदै दिगो विकास गर्ने र राज्य सञ्चालन गर्ने सम्मको चरण हर्कवादको चरण पुरा भएको कुरा पुष्टि हुन्छ। र यो जब इम्प्लिमेन्टेसन हुन्छ, यो कुराको बयान बखान अन्तर्राष्ट्रिय लेभलमा यो गुन्जिन्छ र यसको इम्प्लिमेन्टेसन हुन्छ भन्ने कुरा पनि म स्पष्ट रूपमा भन्न चाहन्छु। र म समयको पाबन्दीको कारणले गर्दाखेरि मैले अरू धेरै कुरा मैले भनिनँ, अलिकति मलाई यो लामो समय लिनुको कारण चाहिँ के हो भने हर्कवादको जुन पुस्तक लेखिएको थियो त्यो पुस्तकमा अलिकति त्यो डिस्कम्फर्ट कुराहरू आएको कारणले गर्दाखेरि मैले हर्क साम्पाङको हर्कवादको जुन माननीय ज्यू हर्क साम्पाङज्यूको हर्कवादको पुस्तकलाई मैले अलिकति स्पष्टीकरण गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र हामीले अब हर्कवादको सिद्धान्तलाई हामीले त्यो उद्देश्यमा पुर्याउनको लागि हामीले सहयोग तपाईँ हामी आफैबाट सुरुवात गर्नुपर्छ। यो मार्गदर्शन हाम्रो संपिता माननीय हर्क साम्पाङज्यूले बनाइसक्नु भएको छ। त्यो मार्गदर्शन र त्यो बाटोमा हिँड्ने काम हामीले गऱ्यौँ भने पक्कै पनि कुनै दिन भन्दा पनि अब छिटै नै हामी त्यो उद्देश्यलाई प्राप्तिको लागि हामी अवश्य त्यो ठाउँमा पुग्नेछौँ र हामीले हाम्रो हर्कवादको सिद्धान्तलाई इम्प्लिमेसन गर्नेछौँ भन्ने कुरा म दाबीको साथ म जय देश, जय माटो, जय श्रमदान, जय हर्कवाद भन्न चाहन्छु।
बिरामी भइराखेको यो हाम्रो देशलाई ओखतीको रूपमा श्रम संस्कृति पार्टीको बीजारोपण गरेर हाम्रा अध्यक्ष हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टीको एउटा विचारहरूलाई अगाडि बढाएर अहिले एउटा वैकल्पिक शक्तिको रूपमा मात्रै नभएर यो देशलाई साँच्चै नै एउटा समृद्धिको दिशातर्फ उन्मुख गर्नको निम्ति र भोलि विश्वको मानचित्रमा एउटा सफल राष्ट्रको रूपमा स्थापित गराउनको निम्ति श्रम संस्कृति पार्टीले मार्गदर्शक सिद्धान्तको रूपमा प्रकृति, संस्कृति र प्रविधिलाई अगाडि बढाउँदै श्रमद्वारा नै यो मुलुकको समृद्धि सम्भव छ। त्यसकारणले तपाईँ हामी जस्ता यो मुलुकलाई माया गर्ने, यो देशलाई माया गर्ने र यो मुलुकमा सबै नेपालीहरूलाई एउटा मालामा विभिन्न थरीथरीका फुलहरूलाई एकताबद्ध बनाउनको निम्ति यो श्रम संस्कृति पार्टीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भनेर नै तपाईँ हामी यो पार्टीमा लामबद्ध भएका छौँ र यो पार्टीले लिएको नीति सिद्धान्त र विचारहरूलाई इमान्दारपूर्वक आत्मसात गर्दै पक्कै पनि हामीले हाम्रो अध्यक्षज्यूको जुन बाणी छ, पृथ्वी रहिन्जेलसम्म यो देश रहनुपर्छ, चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ, यो एकदमै आत्मालाई छुने शाश्वत सत्य कुराहरूलाई लिएर यो नौटङ्की होइन, यो आत्मादेखि बोलेको कुराहरूलाई तपाईँ हामीले पनि साथ दिनुपर्छ भनेर नै तपाईँ हामी यो श्रम संस्कृति पार्टीभित्र लामबद्ध भएका छौँ, इमान्दारपूर्वक लागेका छौँ। हिजोको पार्टीहरूले तपाईँ हामीलाई पटक पटक झुकाए, पटक पटक ढाँटे। हाम्रो पुर्खाहरू त्यही पुराना दलहरूले ढाँटेर ढाँटेर झुकाएर छलेर यो मुलुकको हविगत यस्तो बनाएको छ। त्यो तपाईँ हामीले हेर्दै गर्दाखेरि अत्यन्तै दुःखदायी, अत्यन्तै पीडाबोध हुन्छ। यो दुखिराखेको देशलाई, यो बिरामी भएको देशलाई अब मलमपट्टि गर्नको निम्ति अत्यन्तै राम्रो अचुक जडी औषधिको रूपमा श्रम संस्कृति पार्टीको बीजारोपण भइसकेको छ। यो पूर्वबाट उदाएको श्रम संस्कृति पार्टी नेपाल अधिराज्यभर तपाईँ हामीले यसरी नै विस्तार गर्नेछौँ र आज हाम्रो यो महालक्ष्मी नगरमा पनि तपाईँ हामीले यहाँ उपस्थित भएर यो एउटा सुनौलो सुरुवात गरेका छौँ। यो युगौँ युगसम्म तपाईँ हामी एकसाथ अगाडि बढ्नुपर्छ, न कि हाम्रो पार्टीले लिएको नीति सिद्धान्त विचारलाई हामीले सार्थक बनाउनको निम्ति पनि तपाईँ हामी लगायत सबैजनालाई हामीले यही पार्टीभित्र इमान्दारपूर्वक लामबद्ध हुनुपर्छ भन्ने आत्मविश्वासका साथ तपाईँ हामी सबैजना लागेका छौँ। म इलाम काठमाडौँ सम्पर्क समितिको सदस्य हुनुको नाताले म यो आजको यो कार्यक्रममा हाम्रा आदरणीय दाई रोहित देवानज्यूले यहाँ उपस्थित हुनको लागि अनुरोध गर्नुभएको थियो र यो मलाई यहाँहरूमाझ उपस्थित भएर केही कुराहरू राख्न पाउँदा एकदमै गर्व महसुस भएको छ र यहाँहरूसँग म आवश्यक सरसल्लाहका साथ यहाँहरूसँग जोडिने बाचा गर्दै अहिलेलाई यो छोटो मैले मन्तव्य यहाँहरूमाझ राखेँ र पुनः यहाँहरूसँग जोडिने अवसर मिलेको खण्डमा तपाईँ हामी श्रमदाताहरू जहाँ पनि भेट हुन सक्छौँ। त्यसैले गर्दाखेरि यो मैले मेरो छोटो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय देश।
प्रदेश र केन्द्रबाट पाल्नुहुने सबै विशेष अतिथिज्यूहरू अनि सबैभन्दा महत्त्वपूर्ण आएर प्रदेशको, जिल्लाको र केन्द्रको कुराहरू सुनिदिनु हुने सम्पूर्ण यो माटो प्रेमी अनि श्रम संस्कृति पार्टीप्रति भरोसा हुने यहाँहरूलाई चाहिँ विशेष विशेष धन्यवाद भन्न चाहन्छु। अलिकति नबुझे जस्तो यस्तो कुरा आयो, यो श्रम संस्कृति पार्टी महालक्ष्मी नगर समिति प्रथम भेला भनेर यो भनिएको हामीले आन्तरिक छलफल गरेरै हो। कतिलाई चाहिँ लाग्छ यो भेला पछाडि अनि समिति गठन हुन्छ भन्ने पनि लागेर त्यो बुझाइ अलिकति त्यस्तो भएको होला। हाम्रो चाहिँ यो बृहत रूपमा यस्ता दुई तिनवटा चाहिँ भेला भएर हाम्रो समिति गठन भइसके पछाडिको चाहिँ यो आजको हाम्रो आन्तरिक एजेन्डा जे जति छन् आन्तरिक छलफल सहितको भेला भनेर चाहिँ हामीले भेला लेख्ने निर्णय गरेर प्रथम भेला भन्यौँ। यो प्रथम भेला जिल्लालाई मात्र जानकारी गराएर गर्ने कि भन्ने खालको हाम्रो आन्तरिक छलफल भयो। तर त्यसमा होइन, प्रदेश र केन्द्रबाट पनि प्रतिनिधिहरू आउने अनि उहाँहरूले अब हाम्रोभन्दा उच्च तरिकाले एउटा निर्देशनात्मक पनि र वैचारिक पनि कुराहरू गर्नुहुन्छ। त्यसो भएपछि सबै हाम्रो कार्यकर्ता जति पनि हुनुहुन्छ, जति पनि श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बोलाउँ भन्ने हिसाबले गरियो। सबैको आफ्नो समस्या हुन्छ, जे जति उपस्थित भइयो यो पटकलाई यति नै मलाई ठिकै जस्तो लाग्यो। किन भन्दाखेरि हामीले सुरु त एकबाटै गरेको हो, हरेक पार्टीहरू सबै एकबाटै सुरु भएका नै हुन्। अब पहिला एउटा मैले बुझेको कुरो चाहिँ पहिला हामी मान्छे जस्तै भएर धेरै काम गरियो, नेवी सङ्घमा गर्नुभयो होला कतिले, कतिले अन्य राष्ट्रमा गर्नुभयो होला, कतिले अन्य सङ्घ संस्थाहरूमा पनि गर्नुभयो होला। त्यो चाहिँ मान्छे जस्तै हुँदाखेरिको कुरो हो। तर मान्छे भएर काम गर्दै गरेको चाहिँ यो पहिलोपल्टको हो, मेरो यो आफ्नो अनुभव पनि। अब मान्छे भइसकेपछि त बुझाइराख्नु पनि पर्दैन होला, धेरै सम्झाइराख्नु पनि पर्दैन होला। अब यहाँ जो जति अहिले आबद्ध हुनुहुन्छ, हामी छौँ एउटा समिति, एक्टिभ समिति नै छौँ हामी। हाम्रो सल्लाहकार समिति पनि छ। त्यो सल्लाहकार समिति र यो कार्यकारी समिति सबै मान्छे भइसके पछाडि गठन भएको समितिहरू हो। त्यसो भएपछि अन्य धेरै कुरो गरिराख्नु परेन। अब प्रथम बेला भनेर भनियो, यो त्यो अन्य तरिकाले हेर्दा चाहिँ प्रथम होइन, तर अब यो चाहिँ हामी चाहिँ बुझिसकेपछि है, अब चाहिँ केही गर्नुपर्छ है भनिसकेपछि पछाडिको चाहिँ प्रथम बेला हो। हामीले चाहिँ यो चाहिँ किन यसरी लाग्यो, यो नगरपालिकाभरि चाहिँ हामीले केही न केही चाहिँ गर्नुपर्छ भन्ने हिसाबले लाग्यौँ भन्दाखेरि चाहिँ मेरो आफ्नो व्यक्तिगत र यहाँहरूलाई मैले बाँड्ने र मेरो कार्य समितिका चाहिँ साथी पदाधिकारी साथीहरूसँग मैले भन्ने कुरो चाहिँ यो हाम्रो लागि होइन है भनेरै हो। यो आउने अब हामी पछाडि आउने जति पनि हाम्रो पिँढीहरू छन् उनीहरूको लागि केही गरिराख्नु है मर्नुभन्दा अगाडि भनेर हो। अब मान्छे भइसके पछाडि गठन भएको समितिमा भोलिको लागि सोच्ने सबैजना छौँ भनेर म चाहिँ विश्वास गर्छु। हामीले धेरै देशहरू चाहेरौँ, धेरै ठाउँ गयौँ। म आफै पनि पूर्वी नेपालको चाहिँ एक दुईवटा देश, मिडल इस्टको एक दुईवटा, साउथ अफ्रिकासम्म पुगेँ। मैले तनले त दुःख पाइनँ, तर मनले धेरै दुःख पाएको छु। किन भन्दाखेरि जो हाम्रो नेपालीहरू तन र मन दुवैले दुःख पाएर गएकोहरूको मैले नजिकबाट हेरेको छु। अब एउटा सौभाग्य भन्नुपर्छ, मैले त्यसरी शारीरिक कष्टै चाहिँ भोगिनँ, तर मेरो मानसिक कष्ट भने अरू अन्य साथीहरूलाई हेर्दाखेरि हुन्थ्यो। अब त्यो अवस्था चाहिँ यो आगामी पिँढीहरूमा नआओस्, त्यो नआउनको लागि के त एकजनाैबाट लडेर सुरु गर्ने हो कि? अब हाम्रो केन्द्रीय अध्यक्ष एकजनाबाटै सुरु भएको हो, अहिले आएर लाखौँ जोडियो, त्यो आफ्नो ठाउँमा छ। यसरी नै हामी पनि यो ठाउँबाट आफै सुरु गरौँ कि भनेर हामी पनि एकजनाबाट सुरु भएको हो। एकजनाबाट हामीले 10 जनाको अपेक्षा राख्ने हो। यहाँ हामी 30 जना 40 जना होलाौँ, 30-40 जनाबाट इन्टु 10 गर्दाखेरि त्यतिलाई चाहिँ हामीले चाहिँ आबद्ध गराउन सक्यौँ भने भन्ने खालको हाम्रो एक किसिमको यो योजना पनि छ। 3 देखि 10 सम्म हामीले संयोजकहरू तयार गरिसकेका छौँ। जम्मा 10वटा नगरपालिका, 10वटा वडा छ महालक्ष्मी नगरपालिकामा। 1 2 3 बाहेक हामीले 7वटामा गरिसकेका छौँ। अब त्यो वडाको उद्देश्य चाहिँ के हुनेछ भनेर भन्नुहुन्छ भनेदेखि हामीले उनीहरूलाई निर्देशन दिने अथवा उनीहरूसँग चाहिँ अपेक्षा गर्ने भनेको चाहिँ त्यो वडा समितिहरू गठन भइसकेपछि हाम्रो एउटा चाहिँ कार्यक्रम हुन्छ। त्यो कार्यक्रम चाहिँ के हो भन्दाखेरि कस कसलाई पाएक पर्छ, को को यतै बस्नुहुन्छ, उहाँहरूको जुन मताधिकारको जुन अहिले गाउँबाट छ त्यो राइट्स चाहिँ यता ल्याउँ भन्ने हो। त्यो चाहिँ वडा समितिले गर्ने उसको पहिलो कर्तव्य। नगरले चाहिँ वडा समितिहरू चुस्त दुरुस्त किसिमको वडा समितिहरू चयन गरिदिने हो। अब यो अघि कतिले याद गर्नुभयो, हाम्रो सहसचिव हुनुहुन्छ निम पासाङ शेर्पा, उहाँले स्थानीय र बाहिरबाट आउने भन्ने एउटा शब्द बोल्नुभयो। अब त्यसमा चाहिँ म यो कार्य समितिको अध्यक्ष भएको नाताले त्यो शब्द चाहिँ म फिर्ता लिँदैछु क्षमा याचनासहित। हाम्रो विधानले बाहिरबाट माइग्रेन्ट भएर आएको अनि यहाँको के भन्छ रैथाने भनेर भन्दैन, न विधानले भन्छ न श्रम संस्कृति पार्टीले भन्छ। खालि नेपाली अनि माटोलाई माया गर्ने, देश कसरी बचाउने अनि सिस्टम यो जुन क्राइसिस छ सिस्टमको त्यसलाई कसरी हटाउने, यति हो हाम्रो पार्टीले हेर्ने भनेको। त्यही मन परेर नै हामी आबद्ध भएको हो। किनभने जति सुकै कुरा गरे पनि, के अरे विधिको कुरा गरे पनि, शासनको कुरा गरे पनि, वादको कुरा गरे पनि एउटा सिस्टमेटिक चलेको राष्ट्र, एउटा सिस्टमेटिक चलेको देश कहिले कतैबाट पिल्सिँदैन पनि, पोलिँदैन पनि, पेलिँदैन पनि। त्यो सिस्टम बसाउन चाहिँ यो पार्टीले सक्छ है भन्ने आत्मविश्वास भएको भएर हामी यो पार्टीमा आबद्ध भयौँ। अब अरू धेरै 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 त्यो भनौँ न, अब त्यो पहिलाको पुरानो चाहिँ दुनियाँ अब हामीले नै भोगेको त्यो पार्टीहरूको कुरोहरू गरेर खासै फाइदा छैन। एक एक गरेर जोडिँदै जोडिँदै गएर हामी चाहिँ सबैभन्दा धेरै हौँ अनि सर्वोच्च यो कानुन जुन सिस्टम बनाउने सर्वोच्च ठाउँमा पुगौँ। त्यस पछाडिदेखि अनि हामीले सोचेको जस्तो समृद्ध हाम्रो परिवार बनाऊ, समाज बनाऊ, देश बनाऊ भन्ने हिसाबले हामी यो पार्टीमा आबद्ध हुनु। अब आउनै पर्छ, आउनु है भनेर कर गरेर कसैलाई बोलाइएको पनि होइन। अब केही हो सुनौँ, हामीभन्दा माथिल्लो स्तरको, हामीभन्दा विज्ञ जुन महानुभावहरू आउँदै हुनुहुन्छ उहाँहरूको कुरो सुनौँ भनेर हामीले चाहिँ यो कार्यक्रम आयोजना गऱ्यौँ। अनि जो पनि आफ्नै ठाउँमा रहिरहन त सक्दैन। जस्तो पूर्वबाट माइग्रेन्ट भएर पश्चिम जानु पर्यो, पश्चिमबाट माइग्रेन्ट भएर पूर्व जानु पर्यो। अनि त्यो अवस्थामा त्यहाँको मान्छे र त्यो पछि माइग्रेन्ट भएर आउने मान्छे बिचमा फरक त परि नै हाल्छ। हामी सबै नै यो भनौँ न, हामीले खाएको लाएको देख्दाखेरि नै अचम्म मान्ने अनि उनीहरूले खाएको लाएको देख्दाखेरि अचम्म मान्ने ठाउँमा गएर दुःख गरेर पसिना काटेर आइसकेको मान्छेहरू। त्यो अवस्था चाहिँ अब आउने हाम्रो पिँढीहरूले चाहिँ भोग्न नपरोस् है भनेर चाहिँ हामी यसरी लागेको। अब अन्य आन्तरिक कुराहरू हाम्रो छँदैछ, धेरै सदस्य साथीहरू गइसके जस्तो पनि लाग्यो। जे जति रहनु भएको छ समितिको सदस्यहरू उहाँहरू चाहिँ बसिदिनु होला। अब हाम्रो साधारण यसो चियापान पछाडि हाम्रो अतिथिज्यूहरू पनि लाग्नुहुन्छ अनि हाम्रो आन्तरिक छलफल छ, एक दुईवटा एजेन्डा, तिनवटा जति एजेन्डा छ, त्यसमा छलफल गरौँला। एकचोटि म हाम्रो सहयोगीहरूलाई धन्यवाद दिन चाहेँ। यो हल मेरै साथी बिके श्रेष्ठ भन्नेको हो। यो इमर्जेन्सी उमा एकैछिनमा चाहिँ उपलब्ध भएको हो। उसले 50% माइनस गरेर चाहिँ मलाई उपलब्ध गराएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। त्यस्तै गरेर सनमुन रेस्टुरेन्ट अनि एनबी मार्ट, हाम्रो विमल राई, अनि पानी उपलब्ध गराइदिनु हुने, त्यस पछाडि हामीलाई हल व्यवस्थापनको लागि र खाजा व्यवस्थापनको लागि भनेर जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो महालक्ष्मी नगर कमिटीको कार्यक्रम छ है भनेर आएर यतिका 3-4 घन्टा बसिदिनु हुने यहाँहरूलाई झन् धेरै धेरै धन्यवाद। अनि यो कार्यक्रममा हाम्रो केही कुरा राखौँ, कसैलाई केही कुरो बुझाउँ भनेर आउनुहुने हाम्रो जिल्लाबाट अतिथि, प्रदेशबाट विशिष्ट अतिथि अनि केन्द्रबाट प्रमुख अतिथि केन्द्रीय उपमहासचिव समीर तामाङज्यू लगायत सम्पूर्ण उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो आन्तरिक छलफल सुरु हुन्छ। मितु बहिनी, कल्पना बहिनी, यहाँहरू चाहिँ तयार हुनुहोला। यसो चिया हाम्रो पाहुनाहरूलाई चिया बिस्कुट के छ व्यवस्था गरिदिनु होला। यति भन्दै यो कार्यक्रम पहिलो चरणको चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।